आजको दिन पौष 17 गते राष्ट्रिय धोती दिवस मनाउनु।
धोती भनेको मधेसको मूल पहिचान धोती, गम्छा, कुर्ता र पगडी हो।
धोतीलाई राष्ट्रिय पहिचानमा राख्नुपर्छ। जस्तै पहाडीहरूको राष्ट्रिय पहिचान टोपी दिवस हो, त्यस्तै हाम्रो मधेसको पहिचान राष्ट्रिय धोती दिवस हो।
दर्शकवृन्द, त्यसै गरी तपाईँले आज देख्न सक्नुहुन्छ, आज अङ्ग्रेजी वर्ष 2025 को अवसरमा यति बेला विश्वभरि चाहिँ खुसियाली मनाउँदै गरेको यो अवस्थामा सिराहा गोलबजार नगरपालिका अवस्थित जनमत पार्टीको ब्यानर चाहिँ तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। राष्ट्रिय धोती दिवस भनेर उहाँहरू यति बेला यो र्यालीमा उत्रिनु भएको छ। मुख्यतः म यहाँ नेताजीहरूलाई जोडेर विशेष कुराकानी गर्न गइरहेको छु। हजुरलाई स्वागत छ तराई मधेस खबरमा।
हजुर, धन्यवाद, धन्यवाद।
आज यो अङ्ग्रेजी वर्ष 2025 को दिन तपाईँहरू चाहिँ यो धोती दिवस मनाउँदै आउनु भएको छ, यसको विशेष त महत्त्व के रहेको होला आजको दिन?
हजुर, हाम्रो यो धोती भनेको मधेसको मूल पहिचान धोती, गम्छा, कुर्ता र पगडी हो। यही पहिचानले मधेसको पहिचान दिएको छ र मधेसी जनताको विश्वभरि नै पहिचान धोती हो।
हजुर,
यो मूल रूपमा मान्छे, मूल रूपमा मधेसी जनता नै धोतीबाट नै हाम्रो राष्ट्रिय पोसाकको झल्किएको छ। त्यसैले यो हाम्रो आत्मीयता जोडिएको छ। मधेससँग आत्मीयता जोड्ने धोती, गम्छा, पगडी नै हो।
यो धोती दिवसको अवसरमा यसरी तपाईँहरू र्यालीसहित नाच्दै गाउँदै जुन अगाडि बढिरहनु भएको छ, यसले हजुरहरूले चाहिँ के सन्देश दिन खोज्नु भएको यो मधेसी जनसमुदायमा?
हजुर, हामी एउटा मधेसी एकताको सन्देश दिन खोजेको हो। हामी मधेस एक हो। यो धोती हाम्रो पहिचान हो। र जुन नक्सलवादी सरकारहरूले टोपी मनाउँदाखेरि उनीहरूलाई रमाइलो मान्छ, तर हाम्रो अन्य जातिहरूलाई विभेद गर्ने खोजेको हो र हाम्रो मधेसी जनतालाई जसले पनि बायस गर्न खोजेको हो। र जब धोती दिवस हामी हाम्रो राष्ट्रिय अध्यक्ष डाक्टर सीके राउत मनाउन खोज्दाखेरि उहाँलाई गिरफ्तार समेत गरेर नक्सलवादी चिन्तन सरकारले देखाएको हो।
हजुरले सरकारको विषय जोड्दै गर्दा यति बेला त मधेस प्रदेशको मुख्यमन्त्री त हजुरहरूकै पार्टी हुनुहुन्छ, यसलाई
यो दुर्भाग्य हो, यो दुर्भाग्य हो। मधेस प्रदेशको मुख्यमन्त्री हो, तर यो नक्सलवादी सरकारले उहाँलाई के छ दुईटै हात खुट्टा बाँधेर नै मुख्यमन्त्री बनाएको छ। उहाँलाई एउटा कार्यविधि, कुनै पनि कार्यविधिको अधिकार दिँदैन, जस्ट मूर्तिको रूपमा दिएको हो। यो हाम्रो सरकारको षड्यन्त्र हो मधेसको लागि। जसले पनि उहाँहरूले
अनि किन तपाईँहरू बसिराख्नु भएको छ त? जब तपाईँको मुख्यमन्त्रीलाई हातै खुट्टा बाँधिसकेको छ भने तपाईँहरू किन बसिराख्नु भएको छ त कुर्सीमा?
हाम्रो के छ भने हाम्रो सङ्घर्ष हो, हाम्रो सङ्घर्ष जारी छ, हाम्रो अधिकार हामीले के छ भने लडाइँ जारी छ र हामी सङ्घर्ष हाम्रो हृदयदेखि हामी सम्पूर्ण जनतालाई चेतना गराउँदैछौँ र हाम्रो लडाइँ गरेर हाम्रो अधिकार लिन्छौँ भने हाम्रो सरकारमा बस्नुको कारण त्यो हो।
हजुर, धन्यवाद। दर्शकबिन, त्यसै गरी यहाँ महिला नेत्रीहरू पनि, जनमत पार्टीको महिला नेत्रीहरू पनि धोती दिवस मनाउन व्यापक रूपमा यहाँ खुसियालीको साथ उपस्थित हुनुहुन्छ। म एकजनालाई जोड्न चाहन्छु। हजुरको नाम के हो? तराई मधेस खबरमा स्वागत छ।
मेरो नाम गङ्गा कुमारी यादव, घर विष्णुपुर गाउँपालिका वार्ड नम्बर 1, प्रत्याशी उपमेयरको उम्मेदवार।
हजुर हजुर हजुर, आज साडी लाएर आउनु, कुर्ता सुरुवालमा आउनु भएको छ धोती दिवस मनाउन। हजुरहरूले चाहिँ के सन्देश दिन खोज्नु भएको यो मैथिली समाजलाई?
हामीहरू मैथिली समाजलाई कि धोती हाम्रो राष्ट्रिय पहिचान हो, धोतीलाई राष्ट्रिय पहिचानमा राख्नुपर्छ। जस्तै पहाडीहरूको राष्ट्रिय पहिचान टोपी दिवस हो, त्यस्तै हाम्रो मधेसको पहिचान राष्ट्रिय धोती दिवस हो। धोती नै मनाउनुपर्छ त्यति, किनकि हाम्रो मधेसमा धेरै दमन र शोषण भइरहेछ मधेसीप्रति। यतादेखि काठमाडौँतिर जाँदै हुनुको क्रममा हामीलाई बिहारी भनेर र धोती भनेर हेपिरहेछ, त्यो हेप्न नपाओस्, त्यसैको लागि हाम्रो पहिचान एउटा धोती हो और धोती दिवस यसैको लागि हामी एउटा कार्यक्रम राखेको
यो धोतीको विषय हजुरले जोड्दै गर्दा यति बेला एनपिएलको गेमले एउटा तरङ्ग पनि पैदा गर्यो, तर यो धोतीकै विषयलाई लिएर त्यहाँ पनि एउटा झैझगडाको गतिविधिहरू देखा पर्यो नि त।
होस्। हजुर, एकदमै, किनकि योभन्दा अगाडि धेरै खेलाडीहरू थियो अनि जितेर जान्थ्यो भने उत्सव मनाउँदै थियो, तर हाम्रो जनकपुर टिमले जित्यो, मधेसको प्रदेशको 2 नम्बर प्रदेशको खेलाडीहरू जित्यो जब, तब कसैको खुट्टा भाँचिदियो, कसैको हात भाँचिदियो, कसैको धेरै कुटेर उताबाट पठाइदियो। किन यस्तो दमन गर्यो हामीहरूप्रति कि हामी मधेसमा खेलाडी हुन सक्दैनौँ, हामी मधेसमा हाम्रो पहिचान हुन सक्दैन, सबै खेल्न सक्छ भने हामी मधेसी किन खेल्न सक्दैनौँ, किन खेल्न सक्दैनौँ?
आज जस्तो कि अङ्ग्रेजी वर्षको 2025 को चाहिँ सेलिब्रेसन पनि भइरहेछ, पिकनिक गरेर होइन, वनभोज गरेर जसरी मनाइराख्नु भएको छ, र आज यसै दिन तपाईँहरूले चाहिँ यहाँ धोती दिवस मनाउँदै गर्दा यदि कतैबाट विरोध आयो भने यो राम्रो होइन, यो जनमत पार्टीले आजैको दिन चाहिँ यो धोती दिवस मनाउनु यस नराम्रो हो भनेर यदि विरोध आयो भने त्यस्ता पात्रहरूलाई चाहिँ तपाईँहरूको के सन्देश रहला?
किनकि हाम्रो जसले कसैले यदि विरोध गर्न आउँछ भने हिजो जो 2080 सालमा हाम्रो विरोध पनि भएको थियो, यहाँको प्रशासन हामीहरूले पनि लखेटेर लगेको थियो, हामीलाई समातेर लगेको थियो कि धोती दिवस मनाउन पाउँदैन। तैपनि हामीहरू धोती दिवस मनायो, पुस 17 गते नै मनाएको थियो। त्यसैले हाम्रो धोती दिवस सधैँ पुस 17 गते नै मनाइन्छ र पुस 17 गते इन्डियाको नयाँ दिन 1 जनवरी हो। त्यसैले हामी यहाँ पनि 17 गते पुसको नै राखेको छौँ धोती दिवस। प्रत्येक वर्ष हामी राष्ट्रिय धोती दिवस पुस 17 गते नै राख्छौँ।
यो गोलबजार नगरमा तपाईँहरूले चाहिँ धोती दिवस मनाइराख्नु भएको छ। यस विषयलाई जोडेर जनतालाई चाहिँ तपाईँहरूको सन्देश के रहला आजको दिनलाई लिएर?
आजको दिनलाई हाम्रो जनमत पार्टीको राष्ट्रिय अध्यक्षले नै हामीहरूलाई माथिबाट नै दिएको छ आदेश कि आजको दिन पौष 17 गते राष्ट्रिय धोती दिवस मनाउनु, 1 जनवरीकै दिन हामी मनाइरहेछौँ र मनाउनेछौँ र यहीलाई कायम गर्दै हामी अगाडि बढ्नेछौँ र हाम्रो यो पहिचान बनाउँछ कि मधेसीको आज राष्ट्रिय धोती दिवस प्रत्येक साल पौष 17 गते हुनुपर्छ, 1 जनवरीको दिन हुन्छ। हामीलाई यसलाई बिदा पनि हामीले सरकारी बिदा हामीलाई स्वीकृति गराउनुपर्छ र हामी सबैजना यति मधेसीहरू जनमत पार्टीको महिलादेखि लिएर पुरुषदेखि हामी एजेन्डा लिएर बोकेर आएको छु कि आउँदो 2084 सालमा हामी जनमतको सरकार बनाउनेछु र यो राष्ट्रिय घोषणा हामी गराउनेछु धोती दिवसको।
धन्यवाद।